टक्क लगाएर आज यो भाले चाहिँ हाम्रो आज काट्दैछ हामीले। यहाँ चाहिँ सबै भाले भाले छ। आज चाहिँ एउटाको चाहिँ अब मृत्यु हुने भयो। यो चाहिँ हाम्रो रातो भाले अब यहाँबाट हामीले निकालिसकेको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ यसको हामीले लोकल भालेको चाहिँ सुप बनाएर खुवाउँदैछ तपाईँलाई। भयो, फाइनल्ली आज यसको चाहिँ मृत्यु हुनेछ। यसको चाहिँ आज चिसो मौसमले च्यालेन्ज गरेछ नि त, चिसोको कारणले गर्दा यसलाई चाहिँ हामीले सुप बनाएर खाँदैछ। अन्तिमसम्म हेर्नु होला भिडियो। चाहिँ सुरुमा चाहिँ हामी अब चाहिँ हामी अर्ग्यानिक लसुन र लसुन बेल हालेर पिस्दैछौँ मिक्सरमा। चाहिँ हामीले राख्यौँ यसमा जिरा र धनियाँ, हल्का यसमा टिमुर पनि राखिदिएको छु मैले। हाम्रो मासु चाहिँ यस्तो भइसकेको छ, मैले प्याज राखिदिएको छु। अब टक्क लगाएर अब यहाँ टमाटर छ अलिकति, यहाँ खोर्सानीहरू आधा मात्रै है, ल भयो। यति चाहिँ हामी ढिँडो बनाउँदैछौँ, हेर्दै जानुहोस्। नेपाली खाना कस्तो हुन्छ त आज ढिँडो भनेर सानो बाबुहरूले ढिँडो खाने ढिँडो खाने भनेपछि हामी मैले चाहिँ आज ढिँडो बनाउनु खोजिरहेको। अझ पानी हाल्नुपर्छ थोरै। यहाँ तपाईँलाई म बनाएर पनि देखाउने छु कस्तो बन्नेछ। यहाँनिर हाम्रो चाहिँ पानी उम्लिनु उम्लिनु लागिसकेको छ। पानी उम्लियो भने चाहिँ हामी एकछिनमा यसमा चाहिँ यत्रो ग्यास बलिरहेछ, देख्न सक्नुहुनेछ। यहाँ पानी उम्लिँदैछ। फाइनल्ली हाम्रो पानी पनि उम्लिसकेको छ। अब चाहिँ हामी ढिँडो बनाउनु सुरु हुन्छ हाम्रो। यो चाहिँ समाउनुको लागि टालो यहाँ राख्छौँ। कोदोको ढिँडो बन्दैछ यहाँ। यहाँ चाहिँ लोकल सुप उम्लिरहेछ, एकदम खतरा बन्दैछ। यता हेर्छु यहाँ ढिँडो खाने भनेर होइन आज कस्तो हुन्छ भनेर। ए दुईजनालाई बहुत धेरै पहिलेदेखि ढिँडो ढिँडो कस्तो हुन्छ अङ्कल कस्तो हुन्छ भन्दै थियो। आज चाहिँ ढिँडो पाक्दैछ। मिठो मान्छ नि कस्तो मान्छ नि, कहिले खाएको छैन अरे क्या यिनीहरूले। अब चाहिँ हाम्रो ढिँडो पाकिसकेको छ, यस्तो भइसकेको छ। यो चाहिँ हाम्रो लोकल कुखुराको सुप भइहाल्यो, बनाएको छ हामीले। ढिँडो अब चाहिँ तयार हुँदैछ, तयार हुँदैछ ढिँडो। चाहिँ हाम्रो ढिँडो हाल्ने कार्यक्रम भइरहेछ, ढिँडो र भात। फर्स्ट टाइम ढिँडो खाँदैछन् यहाँ कति मान्छेले, चम्चाले खाने भन्छन्, चम्चाले ढिँडो कहाँ खायो होला?
ढिँडो भइहाल्यो टक्क लगाएर। अब यसमा चाहिँ यस ढिँडोमा चाहिँ यसरी घिउ पनि राख्नुपर्छ, टक्क राख्ने। अब यहाँनिर घिउ यसरी हामीले चाहिँ घिउ राखेको छौँ। यो चाहिँ लोकल ढिँडो भइहाल्यो मासुसँग। अब हामी खाएर टेस्ट गर्नेछौँ कस्तो हुनेछ। कस्तो ढिँडो?
मिठो।
यहाँ चाहिँ ढिँडो खाँदैछन् कति नजानेर यहाँ। कस्तो बिजन?
मिठो।
मिठो छ।
नजिक लगाउनु।
मेरो हो, एकदम मिठो हुन्छ यो कोदोको ढिँडो होइन। हल्का गहुँ राखेर हामीले हल्का घिउ पनि राख्ने। तपाईँहरूले पनि यसरी बनाएर खानुहोस् है, लोकल कुखुरासँग एकदम बेस्ट हुन्छ, एकदम मिठो छ। यस्तो गराउने, हल्का हल्का डल्लो गराउने, त्यो सुपमा यसरी च्वाप्प चोप्ने।
गम्म।
यहाँ कसरी खाने अरे मम्मी ढिँडो?
चोप्ने अनि डल्लो बनाउने अनि।
चपाउनु हुन्न ढिँडोलाई, सर्लक्क निल्ने हो।
ढिँडो काउलो हुन्छ।
पाउनुहुन्छ? चपाउनु पर्दैन ढिँडोलाई।
त्यही हालिदिनु।
आन्टी हालिदिन्छ, आ गर्नुहुन्छ अङ्कल, खानुहुन्छ।
घाम लागिरहेछ है दाजु। सुर्खेतको मौसम चाहिँ एकदम सफा छ आज। अब गर्मी हुन लागिसकेको छ। यो चाहिँ लोकल कुखुराको मासु मजाले मजाले म खाँदैछु ढिँडो।
त्यो थालमा पानी पानी छ त।
राख्ने।